पहाडभरि हरेक बोटमा पैसा फलाइदिउँ न होइन, हरेक झाडीमा पैसा फलाइदिउँ न, हरेक बोट अगर
अँ।
छ भने
रुद्राक्ष बोधिचित्त चन्दन श्रीखण्ड सबै रोपिदिउँ, फलफुले फलफुल रोपिदिउँ न होइन।
छ।
जङ्गलभरि केरा होस् न, के बिग्रिन्छ यार सर होइन। जंगलभरि स्याउ होस्, जंगलभरि लिची होस्, जंगलभरि आफै आफैको अनि आफ्नै भनौँ न आफै आफको जङ्गल भइदियोस्, लिची नै लिचीको जङ्गल भइदियोस्, के बिग्रिन्छ यार अनि तराईभरि आँप लिची लगाइदिउँ, रक्तचन्दनहरू लगाइदिउँ होइन।
र बाँदरहरू पनि केरा खाएर छिरोस् न, घरमा छिर्दैन नि। आहा, आँप र लिची चाहिँ मलाई फेरि फेभरेट हो मेरो, ठ्याक्कै मेरो फेभरेट भन्दा म त ठ्याक्कै भयो यार।
अब सपोज हिमालकै कुरा गरौँ न होइन।
केरा भन्दा चाहिँ मलाई केरा
हिमालमा हामीले लगभग एउटा घरमा 100वटा आँपको स्याउको बिरुवा दियो, एउटा बिरुवालाई 100देखि 200 रुपियाँभन्दा धेरै पर्दैन कि। 100वटा बिरुवा दिनमा कति 10,000 जति दिनु, 10देखि 20,000 इन्भेस्टमेन्ट होइन। एउटा स्याउको बोटमा लगभग 20,000 जतिको वर्षमा स्याउ फल्छ होइन। 100वटा बोटमा कति फल्यो? 20 लाख फल्यो। अनि 20 लाख कसैलाई 1.5 लाख भएन महिनाको, कसैलाई विदेश जानु पऱ्यो परेन।
त्यही भने परेन नि।
अनि अब स्याउ कुहियो भने पनि वाइन बनाए भयो होइन,
अनि वाइनको त झन् 1.5 लाख, त्यसमा चाहिँ कति हो कति।
कति कति।
करोडमा
अनि
अनि
पुग्यो त्यो।
त्यसलाई काटेर ड्राई बनाए भयो होइन।
फ्रुट बनायो भयो।
त्यसबाट अनेक अनेक जे जे बनाए पनि भयो, यो सबै कुराहरू भनौँ न।
उम्,
अनि फेरि अब जस्तो के छ भन्दाखेरि अब कल्चर सबै कुराहरू गर्नु मिलिहाल्छ अब होइन। अब यता जङ्गल कस्मेटिकहरू सबै कुराहरू फलफुलबाटै बन्ने हो होइन। अब नेपाल बनाउनको लागि सबभन्दा पहिला हामीले सरकारले चाहिँ जुन रेमिटान्स बेस्ड इकोनोमीलाई प्रोडक्सन बेस्ड इकोनोमीमा लानै पर्छ कि।
उम्,
नेपालमा 13 खरबको के के आइरहेको छ त्यो चाहिँ आफै उत्पादन गर्नुपर्छ कि,
हो त्यो चिजहरू हो
अँ,
फर्स्टमा त्यो काम गर्नुपर्छ।
एक्ज्याक्टली, त्यो पैसा गइरहेको।
अब हामीले यसका लागि चाहिँ हामीले के गर्छौँ भने, हाम्रो गोठालो भन्ने एप रिलिज छ होइन, तपाईँहरू पनि डाउनलोड गर्नु।
उम्,
Gothalo made in Nepal, only made in Nepal पाइन्छ।
okay.
उम्,
एक पालिका 300 रोजगार होइन, हरेक पालिकामा हामीले 1 लाख बिरुवा रोप्दै हिँड्छौँ अब होइन।
उम्,
हामीले धेरै पालिकामा गऱ्यौँ पनि। अनि त्यो गर्दै जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँको मान्छेहरूलाई हामीले जस्तो नेपालीहरूको विकास नहुनुको मेन कारण नेपाली किसानहरू छन् त, तर उनीहरूलाई पैसा कमाउने थाहा छैन कि। जस्तो पैसा कमाउने 5वटा एक्स्ट्रा मनी हुन्छ कि किसानहरूले होइन।
अँ,
एउटा भनेको गाँजा बर्दानी भइहाल्यो, हर्रो भर्रो अम्ला चिराइतो गाँजा, यो जडीबुटी उनीहरूले रोप्नै पर्छ कि, यसमा धेरै पैसा छ कि।
रोप्ने कि नरोप्ने भनेर बिउ समात्दाखेरि दुई चारवटा झरेर पाँचवटा बोट उम्रिसकेको हुन्छ गाँजा भने त्यस्तो हो क्या, नरोप्ने भन्दा नि त उम्रिन्छ।
हो होइन। एउटा जडीबुटीमा वाइल्ड पैसा छ, अर्को च्याउमा पैसा छ।
अँ,
नेपालीहरूले च्याउ त्यस्तो फलाउँदैन नि त होइन।
ओ अनि
च्याउमा म्यासिभ, अब च्याउहरू पनि धेरै प्रकारको हुन्छ कि। नेपालमा 170 टाइपको च्याउहरू पाइन्छ कि होइन।
God damn man,
अनि एउटै च्याउको तपाईँले अब भनौँ न कुनै कुनै च्याउ 10 लाख रुपियाँ किलो पर्छ, कुनै कुनै चाहिँ 5 लाख रुपियाँ किलो पर्छ, कुनै कुनै चाहिँ 1-2 लाख रुपियाँ किलो पर्छ।
10 लाख रुपियाँ किलो कहाँ छ यस्तो च्याउ?
उम्।
सिटाके मसरुम टाइपको
त्यो चाहिँ तपाईँलाई अर्को संसारै पुऱ्याइन्छ, मुनमा पुऱ्याइन्छ तपाईँलाई त्यो च्याउले चाहिँ।
साइकेडेलिक वाला।
साइकेडेलिक वाला त्यो पनि मेडिसिन बन्छ नि त,
मेडिसिन त हो।
त्यो मेडिसिनको नाम के अरे?
साइलोसाइबिन होइन, त्यो वाला पनि हुन्छ।
साइलोसाइबिन होइन? हो साइलोसाइबिन।
अर्को रातो च्याउ भनेको चाहिँ यो ग्यानोडर्मा हाम्रो पाल्पामा फ्याक्ट्री छ, अनि त्यो चाहिँ क्यान्सरको औषधि हो, प्रेसरको औषधि हो, टेन्सनको औषधि हो होइन, सुगरको औषधि हो, स्पेसली इम्युनिटीको औषधि हो।
उम्, उम्।
ठ्याक्कै नेपालीलाई चाहिने
अँ।
अनि रातो रातो अनि रातो
प्रेसर, सुगर, टेन्सन,
ग्यास्ट्रिकको पनि
रातो
ग्यास्ट्रिक।
एउटा।
रातो च्याउ भनेको बेस्ट हो, ग्यानोडर्मा लुसिडम भन्छ होइन।
अँ,
त्यो भनेको अमेरिकामा 5 लाख 4-5 लाख रुपियाँ किलो पर्छ कि, नेपालमा हामीले 10,000 रुपियाँ किलो बेच्छौँ कि अहिले होइन।
अँ, अँ।
त्यो पनि बिकिराखेन, चाहियो भने भन्नु होला होइन।
10 लाख वाला छ कि छैन दाइ?
हजुर
10 लाख वाला छ कि छैन?
त्यो अहिले छोडिदिउँ होइन। अनि 5 लाख बारेमा चाहिँ मैले अहिले भन्नु खोजेको अर्को गुची च्याउ भन्ने हुन्छ क्या, मोदीले खाने च्याउ के,
गुच्ची च्याउ? आम्बो आम्बो, मोदीले गुच्चीको च्याउ खान्छ?
मोदीले गुची च्याउ खान्छ कि होइन। अनि यसरी त्यो च्याउ भनेको नेपालको हिमाली क्षेत्रमा पाइन्छ कि, लगभग लगभग यो 2000देखि 4000को एल्टिच्युडमा म्याक्सिमम् पाइन्छ कि। त्यो जहाँ धुपी सल्लो हुन्छ नि त्यहाँ चाहिँ गुची च्याउ पाइन्छ कि।
अँ।
ए उसलाई मोदीलाई चाहिँ त्यही खानुपर्ने
त्यसको के छ त्यस्तो खासियत त्यस्तो?
त्यसको एकदम एकदम धेरै मिनरलहरू हुन्छ, क्याल्सियमहरू प्रोटिनहरू एकदम बढी हुन्छ त्यसमा, त्यो मिठो पनि हुन्छ र गुची च्याउ नेपालमा एकदम बेस्ट हुन्छ कि त्यो च्याउहरू।
ए
भने पावर प्याक्ड।
अनि protein highest one of the highest quantity of protein र वान अफ the pure मिनरलहरू पाउने चाहिँ गुची च्याउ हो क्या खास है।
चिया राम्रो बनाउँछ चिया।
अर्को भनेको टाइगर टेल भन्ने हुन्छ, लायन्स गेट भन्ने हुन्छ, मसरुमकै नाम हो क्या
टाइगर टेल भनेर त के हो? ए टाइगर टेल त फेरि स्ट्रेनको नाम पनि हो नि।
हो, त्यो मसरुमको नाम पनि हो। अनि लायन्स गेट खतरा खतरा, त्यो पनि 50,000 रुपियाँभन्दा कम पर्दैन कि त्यसलाई पनि के
टाइगर टेल ठ्याक्क बाघको पुच्छर जस्तै घोगा यस्तो लामो हुन्छ क्या, घोगा क्या लामो टाइगर।
त्यो होला होइन। अनि योहरू पनि जो जस्तो किसानले एउटा जडीबुटी भयो, एउटा च्याउ भयो होइन। अर्को किसानले कमाउने बाटो भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ यो बहुमूल्य वृक्षहरू हो क्या, जस्तो अगरवुड, रुद्राक्ष, बोधिचित्त, चन्दन, श्रीखण्ड होइन।
यस्तो चिज हो, यो चिजहरू कहाँ छन्? Why is not there? चन्दन यताउतिको जङ्गलै किन छैन कहाँ?
अनि जस्तो हाम्रो छ, जस्तो अगरवुडको जङ्गल चाहिँ हाम्रो एउटा तिन ठाउँमा, तिनवटा जिल्लामा चाहिँ हाम्रो 1-2 लाखै प्रोडक्सन छ।
ओके
जस्तो एउटा इलाममा, एउटा तनहुँमा र एउटा गुल्मीमा।
ओके अँ अँ तनहुँमा कहाँ?
अनि तनहुँको दुले गौडाको माथिको गाउँमा।
ए हो, लौ न, कहिले कहिले आबेला जाउँ न यार।
अनि खास के भइदियो भन्दाखेरि पहिला हामीले त्यो लाउँदाखेरि मान्छेले चोरिदिने, लगिदिने,
चन्दन। बोधीचित्तमा बन्दुक बोकेर बस्नुपर्छ भन्थ्यो उहाँ कसम लुट्ने भनेर मान्छेहरूले आएर होइन।
बन्दुक बोकेर बस्नुपर्ने होइन, लुटिदिने होइन। जस्तो मेरै गाउँमा लड लाग्यो, रातभरि आएर काट्दैछन् क्या। अब
यस्तो नि त, अब
अँ।
यस्तो बानी खराब भयो क्या नेपालीको, बाँदर जस्तो भयो कि खास छन्।
मान्छेलाई कस्तो भने नेपालीलाई सबैलाई
सालको तल थाकल छ, सालले मात्रै नेपालीलाई करोडपति बनाउन पुग्छ बाबु, पानीले मात्र नेपालीलाई 22-22 लाख बाँड्न पुग्छ, खाने सदुपयोग गरे भने अर्को 1 करोड त्यहाँबाट बाँड्न पुग्छ नेपालीलाई।
अँ।
3 करोड त नेपाली छ नि त, के चिन्ता गरिस् भन्नुभयो। अनि हो पनि फेरि यसो हामीले हिसाब किताब गऱ्यौँ, सालहरू आगलहरू खानेहरू पानीहरू सबै हिसाब किताब गर्दा त मिल्यो फेरि होइन।
हिसाब निकाल्नु।
अनि त्यसपछि अर्को सोध्यौँ कि हामीले फेरि, मैले के सोधेँ भन्दाखेरि चाहिँ हे माता, यो जंगलभरि यो के का रुख हुन्, के हुन्, यो झाडी के हुन्, के काम हो यिनीहरूको होइन, यतिकै अब मान्छे होइन
मलाई पनि लाग्छ यार, कहिले काहीँ लाग्छ कि के काम यो यत्रो धेरै के न बेच्नु न केही गर्नु यो
गजाङ बुजुङ होइन।
यो के हो कसो हो होइन, यो के हो माता, यो कसरी हो, यो सबैलाई फालौँ भने पनि अब भगवान् होइन, तपाईँ अब हामी जस्तो त होइन होला कि सोचेरै बनाउनु होला भगवान्ले बनाएको कुरा होइन, फाल्तुमा त केही पनि बनिँदैन होला।
हो मलाई के अब त्यो हाइवे ट्राभल गर्दा लाग्छ यार मलाई। अँ भने
त्यो के हो माता भनेको।
त्यही भने
अनि माताले चाहिँ हे बाबु, नेपाल भनेको देवभूमि हो, नेपाल भनेको तपोभूमि हो, नेपाल भनेको सत्यभूमि हो, शान्तिभूमि हो, मोक्षभूमि हो। तैँले यो फुल भनेर बेच्छस् नि त मुक्तिनाथको, पशुपतिनाथको फुल भनेर बेच्छस् नि त, लुम्बिनीको फुल भनेर बेच्छस्, जनकपुरको फुल भनेर बेच्छस् होइन, उग्रताराको भन्छस्, बडीमालिकाको भन्छस्, दुईवटा फुल राख्थेँ, अरू सब घाँस राख्थेँ, पात हाल्थेँ
हो नि, हो नि।
अनि पशुपतिनाथको फुल भनेर बेच्थेँ।